बाबा कता हुनुहुन्छ?
बाबा बारीमा जानुभयो।
तपाईँको श्रीमतीको हत्या जहाँ भएको थियो त्यहीँ फेला परेको थियो।
मेरो त्यो औँठी देखिनौ?
तपाईँको औँठी मलाई के थाहा? आफ्नो सामानको सुरक्षा आफै गर्नुपर्छ नि।
ज्यानभन्दा ठुलो काम होइन बुढा। भोलि मलाई कतै केही भइहाल्यो भने यसरी कसले खुवाउँछ र हजुरलाई?
कसैलाई केही हुँदैन। अहिले दुःख गरे पो पछि सुख हुन्छ। होइन छोरी, आँखामा धुलो पर्यो छोरी।
बाबा, तपाईँ ढाँट्न नि जान्नुहुन्न है?
तपाईँले यो औँठीलाई चिन्नुहुन्छ?
थाहा छैन सर।
किन र सर?
उठ्नु न, कसले गर्यो होला मेरो भिनाजुलाई यस्तो? यो भिनाजु, भिनाजु, उठ्नु न, यो भिनाजु।
सर, प्रतिमा त अहिलेसम्म आइपुगेन नि त।
छारो हाल्नको लागि नाटक गरेको पनि हुनसक्छ।
के हेरेको तिमीहरूले? के हेरेको? हँ, म मरेको छैन। जा आफ्नो घरमा जाऊ तिमीहरू।
मैले मेरो श्रीमतीलाई यस कारणले मारे।
मार्ने प्लान मिलाइसकेको छु।
कस्तो प्लान?
भोलि ऊ माइत जाँदैछ, ऊ कहाँ जान्छ, कहाँ पुग्छ, के गर्छ भनेर मैले मेरो मान्छेलाई फलो गर्न लागेको छु। मौका मिल्न साथ त्यसलाई हाम्रो बाटोबाट हटाउनुपर्छ, बुझ्यौ? अनि त्यसपछि तिमी मेरी हुन कसैले पनि रोक्ने छैन। अनि के म नाटक भन्छु है त। म पनि आज त्यही बस्ने गरेर आउँछु है। म तिमी बिना एकछिन पनि बस्न सक्ने भइसकेँ।
हुन्छ। को हो यहाँ ढोका ढङढङ बनाउने? यहाँ ढोका ढकढकाउने को होला? को?
तँ त मरेको थिइस् नि।
मसँग यस्तो कला छ कि म 5-7 मिनटसम्म पनि सास नफेरिकन बस्न सक्थेँ। मैले त्यही कलाको प्रयोग गरेको हो सर। के हेरेको तिमीहरूले? के हेरेको? हँ, म मरेको छैन। जा आफ्नो घरमा जाऊ तिमीहरू। हाम्रो प्लान सक्सेस भयो सरु। अब तिमी र म एक हुनबाट कसैले पनि हामीलाई रोक्न सक्दैन।
तैँले सुन पसलकालाई किन मारिस्?
भाइ नमस्ते।
तपाईँसँग एउटा कुरा गर्नु थियो। त्यो सुनको औँठीको बारेमा कसैलाई पनि नभन्नु होला।
मलाई ढाँट्न आउँदैन, जे सही हो म त्यही बोल्छु। म गएँ।
यो सुन पसलेले पनि त्यहाँ ठेगान लगायो। अब यसलाई पनि मैले ठेगान लगाउनै पर्छ, नत्र मेरो फेरि पोल खुल्न सक्छ। तँलाई म जिउँदो छोड्दिनँ, बुझिस्? यदि मैले तँलाई जिउँदै छोडेँ भने म पनि फस्न सक्छु, बुझिस्? त्यसैले तँलाई मारेकै बेस छ।
म भन्दिनँ हजुर, म कसैलाई भन्दिनँ।
यिनीहरू सबलाई मेरो कुरा सबै थाहा थियो। मैले यिनीहरूलाई नमारी नहुने थियो। मैले मेरो प्रेम प्राप्तिको लागि यो सब गरेँ। मलाई माफ गरिदिनुहोस् सर, मलाई माफ गरिदिनुहोस्।
अब तिमीहरू दुईजना जेल गएर आनन्दले बस्नु। लिएर हिँड्नु।
आफ्नो परिवारको ख्यालै नगरी दुई दिनको मायामा नफसौँ। कुनै पनि कदम उठाउनुभन्दा पहिला सही वा गलत राम्रोसँग छुट्याउँ। तपाईँ हामी सबैजना मिली सुन्दर समाजको परिकल्पना गरौँ। तपाईँ हाम्रो भेट अर्को नयाँ कथाको साथमा हुनेछ। प्रतीक्षा गर्नुहोला।